फोकस भयो मेरो? फोकस हेरिदिनु, ब्लर आउँछ।
ल रेडी।
भयो। आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा। अहिले चाहिँ हामी हिजो विश्वरूपादेखि यता गोरखनाथ परिसरमा जेनी कुँवर र बाबाजीहरू बिचको लफडामा हानाहानमा घाइते हुनुभएका अथवा पिटाइ खानुभएका पीडित कहाँ छौँ अनि घटना के भएको थियो सम्पूर्ण विस्तृत विवरणको लागि उहाँलाई हामीले निम्तो गरेका छौँ। तपाईँलाई स्वागत छ।
हजुर नमस्ते भन्न चाहन्छु हजुर सबैलाई।
आराम हुनुहुन्छ?
ठिकै भन्नु पऱ्यो, आरामै, अब ठिकै छ हजुर।
हिजो त निकै लछार पछारमा तपाईँ पनि देखिनु भएको छ भिडियोमा, अनि कुटाकुट भएको अवस्था छ, अनि तपाईँले पनि कुटाइ खाएको देखिन्छ।
हजुर
खासमा भएको के थियो हिजो बताइदिनु न।
हजुरको थुप्रो झन् झन्डै धेरै 10-15 मिनटै त्यहाँ झगडा पऱ्यो। अब म त्यहाँ त्यही पशुपतिमा त्यही गोरखनाथ भन्ने ठाउँमा जाने क्रममा अब एकजना केटी मान्छेलाई कुट्ने क्रममा मैले चाहिँ छेकेको हो होइन।
हजुर,
मलाई चाहिँ अब कस्तो भने एउटा केटी मान्छेलाई अब हामीले त त्यहाँ जेनी कुँवरलाई जताततै पनि देखिसक्यो हामीले, जताततै उनीलाई अहिले चिनजान छ होइन, जसले पनि चिनेको छ, अनि मैले पनि चिनेको थिएँ। त्यसरी कुटिसकेपछि अब हामीले त जसलाई जो नारी भए पनि कुटिसकेपछि हामीले छेक्न त पऱ्यो नि कुट्नेलाई सकेसम्म। अनि छेक्ने क्रममा म चाहिँ गएँ होइन। अब त्यो देखेर मलाई यति दुःख लाग्यो कि
छेक्ने क्रममा तपाईँ पनि कुटिनु भयो?
कुट्यो, अब कुटियो, अब मलाई पनि थाहा हान्यो होइन। त्यो पहिला सुरुमा के छ भने म कुटेको यो बजारमा भिडियोहरूमा चाहिँ म कुटेको आएको छैन, किनभने पत्रकारहरूलाई त त्यहाँ लखटेको थियो नि त, पत्रकारहरूको क्यामेरा फुटाउनेदेखि लिएर पत्रकारलाई नै कुटुला जसो गरी सबैले पत्रकारहरू त त्यहाँबाट भागे भनौँ न एक तरिकाले उनीहरू
क्यामेरा बन्द गर भन्ने कुरा थियो। कुटिराखेको छ त्यहाँ, लखेटेर कुटिराखेको भिडियोहरू आएछ।
त्यहाँ हजुर कुटेको पनि छ। अनि अरू चाहिँ हिँडिसकेपछि अनि त्यहाँ अब जेनीलाई त्यो जेनी कुँवर भन्नेलाई हामीले छेक्दाखेरि चाहिँ उसलाई मलाई त मैले त अलिअलि कुटे खाएँ, मलाई त केही मतलब भएन, तर एउटा नारीलाई यस्तो कुटेखा कि भालाले रोपुला जस्तो गरेखा, अनि थालले बजाछ, साधु सन्त भनेका छन्। त्यो मन्दिरमा जान पनि अब कस्तो पशुपतिको इज्जत पनि त्यही हो र, शान्त हो नि त मन्दिर भनेको त। तर हिजोको त्यो घटनाले गर्दा अशान्त मच्यो, यस्तो पनि कार्य हुँदो रहेछ मन्दिरमा भन्ने लाग्यो, साह्रै घृणा लागिरहेको छ।
त्यहाँ बाहिर के प्रवेश निषेध भनेर पनि लेखिया छ किन मन्दिरको ढोकातिर?
अब मन्दिरमा खासै भन्ने हो भने काहीँ पनि प्रवेश निषेध भन्ने हुँदैन। अब नराम्रो
फोटो खिच्न निषेध भन्नेहरू हुन्छ नि, त्यस्तो छ कि छैन त्यहाँ?
त्यस्तो मैले त केही पनि देखिनँ त्यतातिर। अब उनीहरूले त्यस्तो भने होलान्, त्यही भएर लखटेको होलान्। अब त्यो कस्तो भने झगडा परिरहेको त खिच्नु दिँदैन नि त बाहिर बजारमा मार्केटमा। अब हामीले नराम्रो काम गऱ्यो भनेर, अब मैले नराम्रो कार्य गरेँ भने म खिच्न दिन्छु त, म लुकाउन खोज्छु भने जस्तै उनीहरूले पनि त्यहाँ कुटिराखेको छन्। मजाले कुटिराखिसकेपछि त्यो भिडियोहरू बाहिर जाला होला भनेर पत्रकारहरूलाई त्यहाँ खिच्न नदेखेको झगडा गरेर लखटेको हुन्।
निकै कुटाइ खानुभयो तपाईँले? धेरै नै। भिडियोमा त त्यति धेरै छैन।
भिडियोमा के भयो भने
पत्रकारहरूलाई कुटिराखेको छ, लखेटिराखेको होइन, अनि थालले जेनीमाथि प्रहार गरिराखेकोहरू देखिन्छ।
अब भिडियो त्यो पत्रकारहरूलाई खिच्न नदिइसकेपछि नि त्यहाँ लगभग 10-15 मिनट जति त्यस्तो झगडा पर्यो, 10-15 मिनट जति। अब त्यहाँ त 4-5 जना छन् उनी, त्यो त्यही साधु सन्तहरूसँग अब सबैजना न पहिला सुरुमा त जेनीलाई त्यो एउटा केटीलाई कुटेको छ, त्यसरी रगत बगेको छ, यताउति बगेको छ। अब के भन्ने, अब उत्तरै छैन।
तपाईँलाई असर के केमा पर्यो तपाईँको त्यस्तो तपाईँलाई भौतिक रूपमा?
अब म पीडित भएँ, मैले पनि कुटे खाएँ, त्यहाँ अर्को एकजना नारीले पनि कुटे खाए। कुटे खाइसकेपछि के भयो, म गौशाला चौकीमा नि गएको थिएँ। अब मेरो त कुरो सुनवाई नै भएन, अब पीडित पीडितै भएर फर्कियो। धन्न यो मिडियाहरूले चाहिँ को पीडित को अन्याय, कसले अन्याय कसले न्याय गरे हेर्नु हुँदो रहेछ। र आज मैले सार्वजनिक गर्न पाएँ, मेरो दुःख सुनाउन पाएँ। तर मलाई चाहिँ सबभन्दा दुःख लागेको कुरो, मैले कुटे खाए पनि, मैले कुटे खाए पनि मैले एउटा नारीलाई छेकेको हो। मैले सकेसम्म त्यहाँ मर्न पनि सक्थ्यो होला, मान्छे मार्न पनि सक्थ्यो होला उनीहरूले, मैले बचाएँ जस्तो मलाई त्यो चाहिँ गर्व लागेर म खुसी भएको छु। मलाई म कुटे खाए पनि।
तपाईँ नभएदेखि त्यहाँनिर अलि स्थिति गम्भीर हुन्थ्यो जस्तो छ होइन? त्यहाँ अर्को पनि देखिनु भएको छ दुई तिनजना
हजुर हजुर, अरू दुई तिनजना नि थिए, तर मैले छेकेको जति त उनले कुटे खाएनन् नि त।
तपाईँमाथि कुट्यो।
मैले छेकेको कति समय छ, जताततै बजारमा भाइरल छ भिडियोहरू, त्यहाँ देखिन्छ नि कति मैले छेकेको छ भन्ने कुरो। अब मैले छेको नि हजुर
तपाईँले छेकिरहनु हुँदाखेरि त्यहाँनिर जेनीले लिएर गएको मान्छे यस्तो उस्तो त भनिएन नि त्यहाँ तपाईँलाई, त्यस्तो त शङ्का
होइन, त्यस्तो नि हुनसक्छ, तर म त अचानक पुगेको हो।
त्यो हिसाबले जानुभयो त होइन?
म कोहीसँग गएको होइन, म कामले आफ्नो कामले म हिँडिराखेको हुन्छु, म यताउति म आफ्नो अब कामले हिँडिराखेको हुन्छु, म कोहीसँग पछि लागेको नि होइन। अब मेरो सोच भनेको म कसैसँग झगडा गर्ने सोच पनि होइन, मलाई म शान्त बन्ने मान्छे हो, म शान्त चाहन्छु, शान्ति चाहन्छु।
कतिजनाले कुटे नि तपाईँमाथि?
अब मलाई त्यो दुःख लाग्यो, त्यो देखेर चाहिँ मलाई एउटा नेपाल प्रहरीलाई चाहिँ एउटा दोष दिन चाहन्छु क्या म। नेपाल प्रहरी भनी भइसकेपछि प्रहरी भएर मान्छे तर्सिने हो कि त्यो? हेर्नुहोस् त, प्रहरी पनि छ नेपालमा, अब कुटिराखेको छ।
प्रहरीले त समातिराखेको देखिन्छ त्यहाँनिर, तर नसकिराखेको अवस्था।
होइन होइन, मान्छे मरिसकेपछि प्रहरी आएर के काम भने जस्तो भयो के।
त्यहाँ त एकजना
अब त्यहाँ हिजो कुटेर मारेकै भए पनि त अब म नि मर्थेँ होला, अथवा उनी त्यो नारी पनि मर्थिन् होला। मरिसकेपछि प्रहरी आएर के काम? प्रहरी आओस् अथवा नआओस्, ल हामी चाहिँ हामीले यस्तो नराम्रो काम गर्नुहुन्न है। नराम्रो काम गरिसकेपछि हामी फस्छौँ, हामीलाई पनि नराम्रो हुन्छ भन्ने कुरो बुझ्न सक्नुपर्छ। डरै छैन यहाँ नेपाल प्रहरीको कसैलाई पनि, जताततै हत्या हिंसा गरे। अब हिजो त दिउँसै दिउँसै एउटा नारीमाथि त्यस्तो अभद्र व्यवहार गरे, तर अब गल्ती त होला उनको पनि, गल्ती भइसक्यो, गल्ती भएको मान्छेलाई पनि दुवैजना गल्ती, दुवैजना आगो आगो बन्ने त होइन नि, एकजना त पानी हुन पर्थ्यो। उनीहरू त साधु सन्त भएको मान्छेले पनि त त्यसरी हान्न जाने हो, आयो के अरे जाइ लाग्ने हो त, रोक्ने उनीहरूले सम्झाउने बुझाउने अथवा वास्तै नगरिदिने हो नि त त्यो मान्छेलाई।
तपाईँमाथि आक्रमण हुँदाखेरि के त्यस्तो असर कहाँ कहाँ परेछ, कस्तो?
आक्रमण भयो भने अब यहाँ कोटे च्यातेछ, यो कोटे हेर्नुहुन्छ भने नि यहीँ कोटे च्यातेछ, यसरी च्यातेको छ यो कोटे।
ए लछार पछारमा
लछार पछार यताउति भयो, अब छेक्यो।
बाबाहरूले
अब त्यस्तो भयो। अब आफ्नो दुःख आफैसँग छ, हजुरको पीडित भइयो, अब पीडित पनि भयो। अब यतातिर लागेको थियो यो यहाँ पनि घाउ भएको थियो हिजो त। अब त्यो घटना हुने बेला त मेरो रगत हरहरी बगेको थियो नि यहाँबाट।
केले केले प्रहार गर्यो तपाईँलाई?
थाल हान्यो
त्यही जेनीलाई हानिराखेको थालै तपाईँमाथि नै पर्यो।
एक थाल त मैले नि खाएँ, जेनीलाई हाने होइन, जेनीलाई छेकी छेकी छेक्दा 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 पछि म माथि आइलाग्न लाग्यो के, म माथि आइलागिसक्यो, म माथि मलाई नै कुट्न खोजेँ त्यहाँ। अब कुटेँ एक थाल पनि खाइयो।
तपाईँलाई
अब तर मैले चाहिँ त्यहाँ उनीहरूलाई सम्झाएँ अरे म त यत्तिकै आएको हो त्यहाँ, यहाँ हेर्नलाई झगडा परेपछि छुट्याउनु त परेन, एउटा केटी मान्छेलाई हान्न मिल्छ?
मारामार हुन्छ भने जो कोहीलाई पनि छुटाउनु पर्यो भन्ने तपाईँको छ।
हो, त्यो त गर्न पऱ्यो नि, त्यही भएर मैले चाहिँ हो अनि त्यो भयो कुटे खायो।
तपाईँको मान्यताले छुटाउन जानुभयो तर कुटाइ खानुभयो।
तर मैले चाहिँ त्यो कुरो राखेँ उनीहरूलाई, त्यही भएर मैले थोरै खाएँ पिटेँ। अब त्यस्तो धेरै सकस्त घाइते पुरै चाहिँ भइनँ म। अब यहाँ रगत पनि बगिराख्यो होइन ठिक्क। अब मलाई चाहिँ दुःख लाग्यो, म घाइते भयो भने मलाई मतलब छैन, त्यो एउटा केटीलाई कुटेको चाहिँ केटाहरू त्यस्तो मिलेर अब साधु सन्त भन्नेले हाने बुवाङ बुवाङ हाने रगतको धारो आएको छ, त्यो त्यही दुःख लाग्यो मलाई चाहिँ धेरै। हेर्नुहोस् मलाई त म कुटे पनि, म जे जे पीडित भए पनि अब म मेरो कुरा त अब गौशालामा म चौकीमा त्यहाँ म पनि गएको थिएँ, मेरो त कुरा सुनाइ भएन होइन।
अब
तर मलाई मेरो मतलब छैन कि मलाई त्यो कुटे त्यो चाहिँ दुःख लाग्यो। म त्यहीँ प्रत्यक्ष त्यहीँ मैले छेकेँ त्यो घटना हुन्जेलसम्म। हजुर
अन्तिममा जस्तै मन्दिर परिसरमा बसेको एउटा तपस्या गरिरहेको होइन, आध्यात्ममा डुबिरहेको बाबाजीहरू, साधु सन्तहरूले यसरी आक्रमण गर्दाखेरि तपाईँलाई आक्रमण तपाईँमाथि अथवा कुनै जो कोहीमाथि आक्रमण हुँदाखेरि उनीहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, अन्तिममा राखिदिनु।
हजुर। अब मन्दिरमा बसेर झगडा गर्ने हो भने शान्ति कसरी भयो, धर्मात्मा कसरी भए, धर्म कसरी गरे? मन्दिरमा बस्ने, झैझगडा गर्ने, एउटा नारीलाई कुटपिट गर्ने, सम्झाउने बुझाउने हो। कुकुरले टोक्न आयो भनेर त्यो कुकुरलाई पनि टोक्न जाने त होइन नि।
त्यही भएर म चाहिँ भन्न चाहन्छु, यस्तो यो उनीहरूलाई देखेर त के भन्ने, उनीहरू त अब त्यो नराम्रो नै हत्या हिंसामा संलग्न हुने खालका देखियो। अब ताल परे
कतिजना जस्तो थिए नि त्यहाँ भिडियो फुटेजहरूमा सामाजिक सञ्जालमा आएको हेर्दाखेरि त बाबाजी जुन साधु सन्त नभएको मान्छेहरू पनि देखिया छ क्या त्यहाँनिर।
अब मैले पुरा हजुर थिए, 4-5 जना थिए। अब बाहिरतिर वरिपरि पनि त्यस्तै लफडा परिराखेको थियो। बाहिरतिर नि अब खिच्न पनि दिएनन् घटना। अब खिच्न दिएको भए सबै कुरो थाहा हुन्थ्यो, पछि सबै कुरा थाहा हुन्थ्यो। पछि अब मैले कुटे खाएको पनि अझ त्यहाँ पछि हजुरको के भयो, अब त्यो घटनापछि म त्यहाँ अझ ठुलो रूप हुन्छ होला भनेर अब अलिकति साम्य भएपछि म निक्लेँ। म निक्लिसकेपछि ढोका लाएँ, त्यो उनीहरूको ढोका लाएर त्यो केटीलाई, त्यो जेनी कुँवर भन्नेलाई भित्रै राखेँ। भित्र राखिसकेपछि के के भयो अझ थाहा भएन। 5-7 मिनटपछि मात्र बाहिर निक्लेछन् उनी।
तपाईँको अन्तिममा विचार भनेको पवित्र धर्मस्थल मन्दिरहरूमा यस्तो कार्य यसरी झैझगडा होइन मारपिट नहोस् भन्ने हो।
न्याय भएन नेपालमा, न्याय भएन।
न्याय
मेरो अन्तिम विकल्प भनेकै कसैले कसैलाई नछोस्, नेपाल प्रहरी छ भनेर अरू जनता तर्सुन्, तर यहाँ दिन रात दिनै दिउँसै एउटा नारीमाथि हानियो, त्यसरी रगतको धारो बगेको उनको जिउ शून्य होला, त्यस्तो हानिराखेको थियो। अब हामीले त छेक्यौँ, अझ नछेकेको भए के हुन्थ्यो, त्यहाँ मर्न सक्थ्यो। मेरो चाहिँ भनाइ यही हो कि प्रहरी छ भनेर मान्छे डराओस् के, अब सुरक्षाको लागि हो। तर के छ भने यहाँ चाहिँ के भयो भने हत्या हिंसा यताउति बढ्छ, समस्या घट्छ, अनि मात्र प्रहरी आउने भए त्यति बेला आएर काम छैन। मेरो भनाइ चाहिँ यही हो कि शान्त हुनुपर्छ, शान्ति चाहियो हामीलाई। तर दिउँसै दिउँसै एउटा मन्दिर, पशुपति जस्तो मन्दिरमा अब साधु जोगी भनेर बसेकोले त्यसरी कुट्नु भनेको नराम्रो, पशुपतिको इज्जतै भएन भन्ने कुरो हो।
गोरखनाथ मन्दिर, गोरखनाथ
यसमा उनीहरूले त्यसो गर्छन् भने अब उनीहरूलाई के कारबाही हुन्छ त? कसले गर्छ त कारबाही उनीहरूलाई? यो कसो अब यसै त्यसरी हान्ने आँट त गर्दैनन् होला उनीहरूले। अब हान्न हुँदैन भन्ने कुरो मेरो हो। शान्ति चाहियो, शान्ति चाहियो।
आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई पनि मेरो कुरा राख्न दिनुभयो, सार्वजनिक गरिदिनु भयो, त्यसैले नमस्ते भन्न चाहन्छु।